नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका सदस्य सचिव तथा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नोट अफ डिसेन्ट लेखेका छन्। घिसिङले लेखेको नोट अफ डिसेन्टलाई प्राधिकरणका सञ्चालक सदस्यद्वय रतन ऐर र भरत आचार्यले समेत समर्थन गरेका छन्। पहिलो पटक प्राधिकरण सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशक तथा बोर्डका सदस्य सचिव घिसिङले नोट अफ डिसेन्ट लेखेका हुन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बग्यौता विवादमा टाइम अफ डे टीओडी मिटरको अध्ययन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका थिए। प्राधिकरणले समिति गठन गरे लगत्तै विद्युत नियमन आयोग मार्फत गठन हुनुपर्ने समिति मन्त्रालयबाट बनेकाले अवैध भन्दै आएको छ। सोही विषयलाई ऊर्जा मन्त्री खड्काले गत पुस 4 मा बसेको बोर्ड बैठकमा छलफलका लागि राखेका थिए। समितिको तलब भत्ता, कार्यालय सञ्चालन सामग्रीदेखि सवारी साधनसम्म प्राधिकरणले नै दिनुपर्ने माग ऊर्जा मन्त्री खड्काको थियो। त्यसका लागि मन्त्रालयले समितिलाई आवश्यक तथ्याङ्कदेखि सेवा सुविधा समेत उपलब्ध गराउन भन्दै प्राधिकरणलाई पत्र काटेको छ। तर प्राधिकरणले अवैध समितिलाई तथ्याङ्क उपलब्ध नगराउने स्पष्ट पारेका छन्। मन्त्रालयले पत्र काट्दा समेत केही जवाफ नआएपछि समितिका सदस्यलाई सेवा सुविधादेखि तथ्याङ्क उपलब्ध गराउने विषयले गत पुस 4 मा बसेको प्राधिकरणको बोर्ड बैठकमा प्रवेश पाएको थियो। उक्त समितिमा छलफल भए पनि माइन्युट हुन बाँकी थियो। मंगलबार समितिलाई सेवा सुविधा दिने निर्णयको म्यान्युटमा हस्ताक्षर भएको थियो। त्यसरी भएको निर्णयमा घिसिङले नोट अफ डिसेन्ट लेखेको प्राधिकरण सञ्चालक समितिका एक सदस्यले बताएका छन्। घिसिङको फरक मतमा सदस्यहरू रतन ऐर र भरत आचार्यले समर्थन जनाएको ती सदस्यले जानकारी दिएका छन्। मिश्र संयोजकत्वको समिति अदालत वा विद्युत नियमन आयोग मार्फत बन्नुपर्ने ती सदस्यको भनाइ छ। यस्तै सङ्घीय संसदको हिउँदे अधिवेशन पुसको अन्त्यतिर आह्वान गर्ने तयारी भएको छ। सरकारले पुस 25 पश्चात अधिवेशन बोलाउने तयारी गरेको हो। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउने तयारीमा सरकार जुटेको छ। सरकारको तयारी पौषको 25 गते पश्चात अधिवेशन बोलाउने जानकारी मैले पाएको छु, उहाँले भन्नुभएको छ। सरकारले अब बोलाउने अधिवेशन पाँचौं हो। यसअघि सङ्घीय संसदको चौथो अधिवेशन 2081 साल वैशाख 28 गते मङ्गलबार प्रारम्भ भई 2081 साल भदौ 31 सम्म चलेको थियो। बजेटका लागि बोलाइएको उक्त अधिवेशन अन्त्य भएपश्चात हालसम्म सरकारले अधिवेशन बोलाएको छैन। बरु अधिवेशन छलेर अध्यादेशको बाटोमा सरकार लागेको छ, जसको पछिल्लो उदाहरण हो सहकारी सम्बन्धी अध्यादेश। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिइन्छ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित अङ्कगन्ती विधेयकहरू बन्नै बाँकी छ। त्यस्तो अवस्थामा सरकार अधिवेशन बोलाउन ढिला गरिरहेको बुझाइमा प्रतिपक्षी दल छ। असोजमै अधिवेशनको माग गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल सरकारले अधिवेशन बोलाउन ढिलो गरेको बताउँछन्। 2/3 मतको सरकारले चाहे सङ्घीयता र व्यवस्था कार्यान्वयनसँग विधेयक फटाफट पास गर्न सक्ने अवस्था रहेको बेला अधिवेशन बोलाउन गरिएको ढिलाइले सकारात्मक सन्देश नदिएको उनको तर्क छ। हिउँदे अधिवेशन दशैं पश्चात बोलाउनु पर्छ भन्ने जोड थियो। हामीले ज्ञापन पत्र पनि दिएका थियौँ। यति धेरै जनताका मुद्दाहरू छन्, अर्थतन्त्रका कुरा र कानुन बनाउने कुरा छन्। खनालले तर्क छ, सरकार आवश्यक कानुन फटाफट बनाउन सक्ने सहज स्थितिमा छ, तर अधिवेशन छलेर अध्यादेश ल्याउन सरकार उद्यत देखिएको छ। भर्खरै अधिवेशन बन्द भएको 6 बनी 4 महिना नागिसकेको अवस्था छ। संसद सञ्चालन नियमावलीले दुई अधिवेशन बीच 6 महिनासम्म ग्याप राख्न मिल्ने गरी सहज वातावरण सिर्जना गरिदिएको छ। त्यसैले सरकार संसद बोलाउन ढिलाइ गरिरहेको बुझाइ प्रतिपक्षी दलहरूको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे पनि पुस महिनाको अन्त्यमा अधिवेशन बोलाउने तयारीमा सरकार रहेको जानकारी आफूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको बताउँछन्। पुस अन्तिमबाट अधिवेशन सुरु हुन्छ, उनी भन्छन्। यस्तै संसदीय अभ्यासमा संसदको हिउँदे अधिवेशनबाट धेरै विधेयक बन्नुपर्ने हुन्छ। यसको अर्थ हो संविधान र यसको प्रभावकारी कार्यान्वयन र आवश्यक कानुन तर्जुमा गरिनु। तर विधेयक अधिवेशनकै समयमा खडेरी पर्नु र संसद चलाउन हम्मे हम्मे अवस्था सिर्जना हुनु विडम्बना हो। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानुनका विषयमा अध्ययन गरेर प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदन अनुसार सङ्घ सरकारले 40, प्रदेश सरकारले 24 र स्थानीय सरकारले 6वटा बाध्यात्मक कानुन बनाउनु पर्ने हुन्छ। यी कानुन नबने संविधानको कार्यान्वयन र सङ्घीयताबाट सिर्जित संस्थाहरू चलायमान बन्नेछन्। विधान समितिले पुनः उपसमिति गठन गरेर सङ्घीयता कार्यान्वयनका लागि आवश्यक विधेयक सम्बन्धी अध्ययन गरिरहेको छ। समग्रमा हेर्दा विधेयक निर्माणमा सङ्घीय संसद सफल बने देखिँदैन। त्यसैले पनि बढीभन्दा बढी कानुन बनाउन सरकारले तयारी गरेर अधिवेशन बोलाउने एमाले मुख्य सचेतक बर्तौला बताउँछन्। त्यसैले सङ्घीय समितिमा होल्ड भएर बसेका 15वटा विधेयकलाई चाँडोभन्दा चाँडो कानुन बनाउने गरी काम गरिरहेको उनको भनाइ छ। विधेयकमा विषयमा समितिमा काम भइरहेको छ। विषयगत समितिमा भएका 15 मध्ये 7-8 विधेयक हाउसमा पुर्याउन सकिन्छ भनेर हामीले लागेका छौँ, उनी भन्छन्। उनले संसदको हिउँदे अधिवेशनबाट नयाँ 25-30वटा विधेयक बनाउने गरी अधिवेशन अघि बढाउने तयारी भएको पनि दावी गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले पनि समितिमा भएका 15 विधेयक बाहेक सरकारले नयाँ दर्ज बढी विधेयक हाउसमा ल्याउने तयारी गरेको छ, जसमा प्रहरी विधेयक लगायत प्रशासनिक सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू रहेको उनको भनाइ छ। प्रधानमन्त्रीको भनाइ अनुसार समितिमा भएका बाहेक नयाँ 10-12वटा विधेयक सङ्घीय संसदको दुवै सदनमा दर्ता गर्ने तयारी छ। उनले भने, सरकार अहिले त्यसकै तयारीमा जुटेको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीलाई एकतालाई गम्भीरताका साथ नलिएसम्म नेकपा माओवादी केन्द्रसँग एकता नहुने बताएका छन्। काठमाडौँमा मङ्गलबार पत्रकार सम्मेलन गर्दै उनले माओवादीसँगको पार्टी एकता सकियो भन्ने भ्रम फैलाइएको पनि बताएका छन्। एकताको कुरा छ, बाहिरबाट हल्ला के छ भएको छ भने माओवादीसँगको एकता लरबरियो रे, बन्द भयो रे, सिद्धियो रे भन्ने छ। उनले भने, यो कुरा होइन, हामीले भनेको कुरा के हो भने जुन गम्भीरतामा नेकपाले एकतालाई हेरेको छ र एकताको पहल कदमीको आवश्यकता ठानेको थियो, त्यो उचाइमा माओवादी केन्द्र वा अरू क्रान्तिकारी पार्टीको बीचमा गम्भीर नहुँदासम्म हामीले सहकार्यलाई मोर्चा मार्फत कायम राख्दै एउटा ध्रुवीकरणतर्फ लैजाने भनेका हौँ। उनले क्रान्तिकारीहरूको सही विचार र सङ्गठनको ध्रुवीकरण बनाउनुपर्छ भनेर लागेकोमा पनि बताएका छन्। साथै उनले बदलिएको सन्दर्भ, जनताको चाहना, जनताको सुझाव, पार्टीले गरिरहेको राजनीतिक अभ्यासको निष्कर्षबाट निर्वाचनमा भाग लिने निर्णय गरेको पनि बताएका छन्।